साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम आरामै छु साथीहरू। आज चाहिँ फाइनली शनिबारको दिन आइसकेको छ। म चाहिँ साथीहरू घरमा एक्लै छु, त्यही भएर म चाहिँ मुकबाङ भिडियो बनाऊँ कि भनेर सोचिरहेको थिएँ। एक्लै छु साथीहरू, कति एक्लै खानु मुकबाङ एक्लै गर्नु भनेर आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छैन साथीहरू। त्यही भएर सबैजना सपोर्ट गर्नुहोला, हेरिदिनु होला। म चाहिँ माथि ढोकासोका लगाइसकेँ। म चाहिँ माथि दिदीकोमा जाँदैछु साथीहरू। त्यसपछि म चाहिँ बबी साथीकोमा जान्छु, किनभने म एक्लै छु, त्यही भएर म घरमा बस्नु मन लागेन, हिँड्छु म चाहिँ। त्यही नै हो, म चाहिँ अहिले माथि दिदीकोमा जाँदैछु। दिदीले चाहिँ अघि नै बोलाएको बोलै बोलाएको बोलै गर्दै थिएँ। अब म चाहिँ त्यहाँतिर लाग्दैछु साथीहरू होइन। त्यहाँ पनि म धेरै बस्नु होला, अलिकति बस्छु, त्यसपछि फर्किहाल्छु। अनि फर्केर म चाहिँ डाइरेक्ट घर आउँदैन होला, उतैबाट बबी साथीकोमा जान्छु। त्यही नै हो साथीहरू। लास्ट बिल्ला लाग्छ होइन बाटोमा चाहिँ भिडियो गर्ने। म चाहिँ दिदीको रुममा आएर पनि बसेर अब फर्किन लागेको साथीहरू। अब बाबुहरू चाहिँ तल नास्ता खान जान लागेको, बाबु याक्सा अनि बाबु दिदी चाहिँ तल चोकसम्म जान्छ होला।
तपाईँ कहीँ जानु
मलाई चाहिँ तिनीहरू चाहिँ मोमो खाने रे, मोमो खुवाउनु लग्नु लागेको साथीहरू। त्यही नै हो आजको त्यस्तो दिन त स्पेसल केही पनि छैन। खान आऊ हात दिउ। अनि सानो छोराले चाहिँ लुगासुगा ला तयारी अवस्थामा छ। उता आइज है, यहाँ जस्तोमा गइयो। यहाँ चाहिँ हाई गरियो मा, हाई गरियो, हाई हाई। अब हामी चाहिँ जानु लाग्यो साथीहरू होइन। म आउन बित्तिकै होइन मैले चाहिँ भिडियो बनाएन, किनभने चाहिँ दिदी चाहिँ नुहाउँदै थिएँ, अनि फेरि दिदी चाहिँ नुहाउँदै थिएँ, अनि दिदीले चाहिँ हेल्प गर्नु लाग्यो। पानी सानी ढकल्दै, अनि कपडा सपडा फेरि दिदीले धोइ फेरि उ गर्दै, अनि त्यही भएर खोइ सानो एकछिन रुख, एकछिन रुख बा, एकछिन रुख, लिउ हात दिउ।
मोमो लगेर पानी खाँदै
मेरो छोराले मैले चाहिँ हेर्न केटी नि अघि नै साथीहरू नि यसरी आइरहेको थिएन यहाँनिर, यत्रो मानाको दुईवटा न्युरी मुसा देखेँ।
कतिको?
के भयो
हेर कति ठुलो, सेम बिरालो जस्तै हुँदैछ है न्युरी मुसा त।
बाबुले उचालेको
उचाल्न त बाबुलाई, म त यहाँ यसरी मोबाइल बनाइरहेको छु। सो साथीहरू ऊ त्यतिनिर देखेँ कि मैले, ऊ चाहिँ न्युरी मुसा चाहिँ त्यहाँनिर देखेँ।
तेरो बाबुले त आफै उचाल हिँड्नुहुन्छ कि
कति ठुलो बिरालो जस्तै हुँदैछ हौ मुसा त। आज चाहिँ त्यस्तो यताउता घुम्ने प्लान छैन साथीहरू होइन। म चाहिँ बिर्सिएको अघि नै चाहिँ होइन, अघि नै चाहिँ म चाहिँ डाइरेक्ट यहीँबाट नै जान्छु होला भन्ने सोचिरहेको थिएँ। यसो यहाँ चाहिँ मोबाइल पकाउन हात पर्थ्यो, अनि जान्छु भनेर सोचेको थिएँ साथीहरू।
बाबुआ बाबुआ
मिन्टु छ त घरमा त मिन्टु, अनि मिन्टु छ, त्यही भएर फेरि मिन्टुलाई दुध र भात खुवाउनु लग्नुपर्छ नि त, त्यही भएर आउनु छोरा म पकाउँछु राम्रो मोबाइल पकाउँछु।
बाबुआ
साथीहरू खै त्यो अनुहार देखिरहेको छु हेर्छु अब टाढा बना कि खै हेरले सक्दैनस् त साथीहरूले मोबाइल उतार्नु दिएको, मोबाइल उतार्नु दिएको कस्तो हिसाबले उचालिरहेको छु भनेपछि पुरै छाडिनु छ। हामी चाहिँ जानु लाग्यो साथीहरू। खान हाई गरिदियो, हाई गरिदियो, हाई हाई खान हाई, हेलो म्याडम हाई। ल बाबुलाई पकड, म पक्र्छु मोबाइल, यिनीहरू पकाउँछ। सो साथीहरूले त अलि मोबाइल पक्र्न सकेन, यस्तै पकाउनु पर्छ मोबाइल चाहिँ। सुरु सुरुमा मैले चाहिँ थाहा थिएन होइन, ए मोबाइल पकाउने चक्करमा लडेर यहाँ मोबाइल पुरै झ्याम्मै गएको छ, त्यही भएर हो। यहाँ चाहिँ यसरी, यहाँ चाहिँ यस्तो सफा, यहाँ चाहिँ झिङ्दै झिङ्दा थियो पहिला, यहाँ चाहिँ सफा भइसक्यो रहेछ साथीहरू। एक्सा आइज, एक्सा हात दे। मस्तको हावा चलिरहेको छ। मैले चाहिँ हिजै नुहाइधुवाइ गरेर बसिरहेको।
आन्टी
अनि हजुर अब धुलो हेर्न यहाँ, ऊ एजसले लगाइदिएको धुलो मेरो आङमा। यस्तो मजाको हावा चलिरहेको छ साथीहरू।
आन्टी हेलो, आज म यस्तो जानु अनि पुरा खर जस्तो पानी जस्तो बनायो जस्तो पानी जस्तो हुन्छ।
हो हो
त
आइज हौ केटी। बजार चाहिँ साथीहरू सुनसान छ, सुनसान सुनसान छ। कहाँबाट जाने भन्नु त? सुनसान छ साथीहरू बजार चाहिँ।
प्याक। होला।
गर्मी पनि बढिसक्यो। बजारको हल्का यस्तो सुनसान छ साथीहरू। के भने ऊ छिटो आइज हो केटी हो। ऊ सानो बाबु हिँडिरहेको छ, ट्याक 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 हिँडिरहेको छ।
हजुर। अनि
सो अब म चाहिँ फेरि एकछिनमा बनाउँछु तपाईँहरूलाई, एकछिनमा बनाउँछु। तपाईँ तल पुगेको मान्छे माथि ब्याग आउनु पर्यो, किनभने मैले चाहिँ चाबी छुटाएको छु क्या साथीहरू घरको। अहिले घर गएर सम्झाएको भए के हुन्थ्यो होला, हो कि नै भन्नु त। आजभोलि चाहिँ लास्टै बिर्सिने बानी बनाएको छु। सामानहरू सानो सानो सामानहरू बिर्सिरहेको हुन्छु, कहिले फोन बिर्सिरहेको हुन्छु, घरि केही बिर्सिरहेको हुन्छु, कहिले चार्जरै बोकेर हिँडेन छु अहिले पनि। अहिले यहीँबाट चाहिँ साथीको रुमसम्म जाने भन्ने कुरा थियो। अब फेरि घर गएर मिन्टुलाई दुध भात खान्तेर म चाहिँ जानुपर्ने हुन्छ। सो दिदीहरू चाहिँ तल अडिरहेको छन्, अब म चाहिँ फटाफट जान्छु। सो साथीहरू यिनीहरू चाहिँ यहाँ पानीपुरी खाइरहेको छन्, देख्न सक्नुहुन्छ। अहिले फेरि तल गएर पनि फेरि नास्ता खाने हो। यहाँ पनि फेरि पानीपुरी खान लागिसके। म धेरै खान्न क्या हो, खान्छु। अहिले फेरि तल गएर पनि साथीहरू चाउमिन मोमो के के खानुपर्ने हो खाने हुन्छ। अनि फेरि साथीहरूमा जाने हो एकछिनमा। खाइरहेको छन्, एउटा खाऊँ न। खाना हुन्छ, गर्नु होला। पिए भलक 20 युट्युबमा। पिए भलक 20 पिए त्यही हो। सब्सक्राइब गर्नु है दुईजनाले। हजुर। सो साथीहरू दुईजना सब्सक्राइब भेटिनु भयो, दुईजना सब्सक्राइब भेटिनु भयो साथीहरू। अहिले सब्सक्राइब गर्दै हुनुहुन्छ, लाज लाग्छ। जाम भयो कि नै? गरिनु भयो? गरिनु भयो?
ए हो नि।
अँ यही हो, अँ गर्नु होला है।
सब्सक्राइब गर्ने, नोटिफिकेसन पनि अल अन गरिदिएको छु।
अँ हजुर।
नोटिफिकेसन पनि अल अन गरिदिएको छु।
ल साथीहरू दुईजना सब्सक्राइब भेटिनु भयो, यहाँ पनि भेटिनु भयो।
यहाँ हेर, यहाँ हेर।
Thank you, thank you. So साथीहरू अब फेरि तल गएर पानीपुरी, अरे म खानुपर्ने हुन्छ, छिटो यार, लाज लाग्छ। दुईजना सब्सक्राइब गरिनु भयो साथीहरू, खुसी लाग्यो, खुसी खुसी लाग्यो साथीहरू। त्यही नै अब हामी चाहिँ जाँदैछौँ होइन। अनि अहिले फेरि म घरतिर जाने हुन्छ, फेरि घरतिर जाने हुन्छ साथीहरू। अनि घरतिर गएर फेरि साथीहरू मलाई यस्तो बिल्ला लगाइरहेको छ नि साथीहरू, पुरै छाडिदिनुहोस् कि, यस्तो लाज लाग्छ नि पुरै। छिराएछ कि केटी बिल्ला भयो मेरो, मतलब लाज लाग्छ के, लाज लाग्छ कि साथीहरू। त्यही नै हो, खुसी लाग्छ कहिलेकाहीँ, खुसी पनि लाग्छ ओहो भनेर होइन। बिचमा चाहिँ यस्तो हो नि त, बिचमा चाहिँ मैले भिडियो बनाउनु चाहिँ कति एक वर्ष जति ग्याप गएको थिएँ कि साथीहरू होइन। एक वर्ष जति ग्याप भएको थियो, अनि भ्युजहरू पनि राम्रै गइरहेको थियो होइन। अनि यस्तो दामी रुचाइदिनु भएको थियो नि हाम्रो भिडियोहरू चाहिँ होइन, लास्ट एक्सर्साइज यस्तो दामी रुचाइदिनु भएको थियो। अनि फेरि हामी चाहिँ फेरि बिचमा मेरो त्यही स्वास्थ्यको कारणले नै म इन्डियातिर गएको थिएँ होइन। त्यही भएर त्यहाँको बेलामा चाहिँ मैले 2-3 महिना भिडियो बनाएन, फेरि एक वर्ष जति ग्याप भयो। के भयो रे, के भयो?
दुईजना नयाँ केस आछन् के भलकमा।
आइज आइज। अनि पछि फेरि होइन ग्याप भयो, त्यसपछि चाहिँ फेरि मैले भिडियो बनाएन। अनि फेरि एकैचोटि एक वर्षपछि फेरि भिडियो बनाएँ साथीहरू। त्यही भएर त्यही पनि सबैजना सपोर्ट गरिरहनु भएको छ होइन।
सबैजनाले माया गर्नु भएको छ, धेरै खुसी लाग्छ। त्यही हो, अब यस्तो भ्लगहरूमा चाहिँ होइन, मैले सायद कतिपय कुराहरू मिस्टेक गरिरहेको हुन्छु नि त, अनि राम्रो पर्फेक्टली जाने हुन्न, त्यही भएर चाहिँ सबैजनाले नरुचाउनु भएको हुनसक्छ होइन। मुकबाङ भिडियोमा चाहिँ एकदम धेरै माया गरिरहनु भएको हुन्छ सबैजनाले, खुसी लाग्छ। त्यही नै हो। अनि हामी चाहिँ छिटो आइज है, हामी चाहिँ पार्कको बाटो आइरहेको छौँ। अनि त्यही नै हो साथीहरू, बिचमा चाहिँ अनि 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 के भन्ने, आज चाहिँ यत्तिकै भट्किरहेको होइन, साथीहरू धेरै भएको भएपछि रमाइलो हुन्थ्यो। अनि मेरो चाहिँ दिदी अनि म बाबुहरूसँग चाहिँ जानु लाग्यो होइन। अब साथी एकजना छन् होइन, तिनी पनि अब उनको कामले गर्दाखेरि आउनु पान्नन्, त्यसैले अरूभन्दा बेग्लै छु, त्यसैले त एक्लै छु भने जस्तै साथीहरू। सो हामी चाहिँ पार्कनिर आइपुग्यौँ। पार्क पनि साथीहरू सुनसान छ, सुनसान। अनि मस्तको घाम तापिरहेको छ पार्कतिर पनि। अनि त्यही हो, अब हामी चाहिँ जाँदैछौँ। अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई फेरि। सो साथीहरू, यहाँ चाहिँ म चाउमिन खाँदैछु। अनि यहाँ चाहिँ दिदीहरू खाँदैछ, बाबुहरू चाहिँ मोमो खाँदैछन्। त्यही नै हो, अब नास्ता खाएर फेरि फर्किनु पर्ने हुन्छ साथीहरू घरतिर। त्यसलाई त्यो हाल्दैन।
यसरी खाने कि लु, यसरी चुस्ने हो। गर्नु।
बिस्तारै खाएछु, तातो छ पोल्छ मोमो।
खाने मुखमा हाल्ने।
मिठो छ साथीहरू यहाँको चाहिँ चाउमिन। घरमा आइपुगेँ होइन, म चाहिँ घरमा आएर पनि मिन्टुलाई दुध भात खान दिएर पनि बसिरहेको। अनि साथीकोमा जाने भनेको थियो साथीहरू होइन, म चाहिँ गएन, लेट भइहाल्यो, 4 4:30 भइसक्यो। अनि म चाहिँ भर्खर दिदीको उबाट आएको, अनि दिदीहरू पनि उता आएको थियो नि त अघि मसँगै आएको थिएँ, अनि फेरि अहिले चाहिँ फर्किहालेँ। त्यही नै हो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला। अनि आज म त्यस्तो कहीँ पनि जान पाएन, घरमा एक्लै छु, मम्मी बुवा पनि हुनुहुन्न साथीहरू, काम परेर गाउँ जानुभएको छ होइन। त्यही नै हो आजको भिडियो चाहिँ सबैजनालाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि त्यस्तो यताउता कहीँ जान पाइएन, त्यही पनि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु म। अनि सो मिन्टुले देखाउँछु म तपाईँहरूलाई फेरि एकचोटि। अनि आएर पनि अघि नै खान दिएर पनि म चाहिँ बसिरहेको, मोबाइलमा चार्ज छैन, चार्ज गरिरहेको होइन। म चाहिँ भर्खर मिन्टु चाहिँ त्यहाँ खाइसकेको छ। मेरो मिन्टुले आज नुहाएर दामी बनाएको छ मिन्टु। उही देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बाँधिदिएको छौँ यहाँ यसले चाहिँ होइन, किन यो लास्ट चाहिँ चकचक गर्छ, कुकुर लास्ट चाहिँ भुक्छ नि त यो, त्यही भएर पनि हो। आजको भिडियो चाहिँ तपाईँहरूले के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला। छतमा चाहिँ एकदम मस्तको हावा लगाइरहेको छ। अनि साथीहरू, Mintu no no Mintu no, चकचक चक लास्ट चकचक गर्छ कि यहाँ केटाकेटीहरू हिँड्न पनि दिँदैन, भुक्ने मात्रै गर्छ नि त। तल बलहरू खेलिरहेको छन् त्यहाँ अगाडि चाहिँ, यहाँ बल खेलिरहेको देखेर एकदम भुक्छ कि साथीहरू कुकुरहरू चाहिँ। अनि त्यो यो आजको मौसम चाहिँ दामी गरेको छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। अर्को शनिबार फेरि भेटौँला, सबैजनालाई बाई बाई।